नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगाहर्ज इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। कार्यक्रम जीवन रेखा लिएर प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। साथै कार्यक्रम जीवन रेखामा आफ्नो प्रस्तुति ल्याएर उपस्थित भइसक्नु भएको छ रूपान्तरण अभियन्ता लालबहादुर ओली बिलालजीको प्रस्तुति सुनौ। हामी पुनः उपस्थित हुनेछौँ।
नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा लिएर उपस्थित भएको छु। श्रोता, हामी हरेक जीवन रेखा कार्यक्रम ओम ध्वनिका साथ प्रस्तुत गर्ने गर्दछौँ। यसको गहिरो अर्थ छ। कसैले ओम शब्दलाई अ, ओ र म तीनवटा अक्षर मिलेर बनेको एउटै अक्षर भन्नुहोस् र यसलाई एउटै अक्षरको शब्द हो। कतिपय त्यस्ता शब्दहरू छन् जो केवल नेपालीमा एउटै एउटै अक्षरले अर्थ राख्दछ। त, म, र आदि। त ओम शब्दले हाम्रो मन एकाग्र बनाउँछ र मन एकाग्र मात्र बनाउने होइन, यसले हाम्रो श्वास प्रश्वास अथवा भित्री अङ्गहरूको शुद्धिकरण पनि गर्दछ र शरीरभरि अक्सिजनको प्रसार गर्दछ। हामीलाई प्रकृतिले प्रशस्त उपहारहरू प्रदान गरेको छ, जसलाई हामी उपयोग गर्नको लागि त्यसका धार्मिक अथवा अलि त्यसको परम्पराको पक्षलाई मात्रै निहाल्छौँ। त्यसो भएको हुनाले जस्तो किसिमले हामी ओम शब्द उच्चारण गर्दाखेरि यो केवल ब्रह्मा विष्णु महेश्वरको नाम जोडिन्छ भन्छौँ, जुन कुरो हामीलाई हाम्रा पुरानो शिक्षालाई व्याख्या गर्नेहरूले त्यसलाई हाम्रो धर्मसँग जोड्दै आउनुभएको छ। त्यो धर्म पनि होइन, एउटा सम्प्रदाय अथवा विशेष थालु मान्छेहरूको नामसँग त्यो चाहिँ होइन हो। ओम शब्द आफैमा सुरिलो र यसले एकाग्रता र मनको शान्ति विस्तार गर्दछ। त्यसो भएको हुनाले यसको वैज्ञानिक अर्थ छ। जस्तो किसिमले प्रकृतिले दिएका प्रशस्त प्रशस्त किसिमका रुखका प्रजातिहरूमध्ये पिपल एउटा यस्तो प्रजाति छ रुख बिरुवामा, जसलाई हामीले पिपलमा जनै लगाइदिन्छौँ, पिपलको पूजा गर्दछौँ। हामी बुझ्दछौँ पिपलको पूजा गर्दा हामीलाई पुण्य मिल्छ। हो, पुण्य मिल्छ, तर त्यो अन्धविश्वासमा आस्था भएको पुण्य होइन। अथवा पिपल पूज्दा हामीलाई डोकोमा पानी बोक्न सकिने क्षमता विकास हुने होइन। पिपलको अर्थ, पिपलले खास गरिकन सबै प्रकारका रुखहरूले राति कार्बन डाइअक्साइड फाल्छन् र अक्सिजन लिन्छन्, दिउँसो अक्सिजन फाल्छन् र कार्बन डाइअक्साइड लिन्छ। यसले पनि श्वास प्रश्वास क्रिया गर्दछ। त्यसो भएको हुनाले राति रुखको मुनि बस्नु हुँदैन भनेर भनिन्छ, किनभने त्यसले कार्बन डाइअक्साइड फाल्छ, जुन कुरो मान्छेहरूका लागि लाभदायक हुँदैन। दिउँसो रुखमुनि बस्दा अक्सिजन फाल्छ, त्यो अक्सिजन मान्छेहरूका लागि शुद्ध अक्सिजन काम लाग्छ। त्यसो भएको हुनाले भनिन्छ बिहान सल्लाहघारीमा गएर करिब आधा घन्टा श्वास प्रश्वास प्रक्रिया लामो गर्ने हो भने सल्लाहको पातले फाल्ने अक्सिजनले हाम्रो मुटुको रोग, विशेष गरिकन भित्री अङ्गमा भएको क्यान्सरसम्मलाई निको गर्ने शक्ति हुन्छ भनिएको छ। त पिपल पनि दिउँसो पनि राति पनि अक्सिजन नै फाल्ने हुनाले पिपललाई विशिष्ट प्रकारको वनस्पति भनेर हामीले पूजा गर्दछौँ। र मैले हाम्रो प्रस्तुतिमा श्रोताहरूलाई भनेको छु, तपाईहरूले बिहान बिहान पानी पिउने गर्नुहोस्, अथवा दिनमा एक दिनमा एउटा जवान मान्छेले 8 देखि 10 गिलास शुद्ध पिउने पानी गनेरै पिउनुहोस्। त यसको पनि जीवनका लागि काम लाग्ने, बिहानै ओछ्यानबाट झर्दा नझर्दै पिउने पानीले पेट सफा त गर्छ नै, यसले मनलाई एकाग्र हुन अथवा मनलाई आफ्नो शरीरमा केन्द्रित गर्न पनि मद्दत गर्दछ। र हामीले यदि दिनमा शारीरिक श्रम बढी गर्छौँ भने 8-10 गिलासमा पनि पानी बढ्न सक्दछ। यसो हेर्दा पानी हामीलाई तिर्खा लाग्यो भने मात्र पिउँछौँ। कतिपय मान्छेले भन्छन् मलाई पानी पिउने तिर्खै लाग्दैन, र कतिपय मान्छेले पानी कसरी पिउनुपर्छ, किन पिउनु पर्दछ भन्ने कुरा थाहा पाउँदैन। त्यसो भएको हुनाले 20 वर्षमा उसको अनुहारमा सडकका जस्ता किसिमले सहरमा सडकका रेखाहरू कोरिएका हुन्छन्, हो त्यस्तै किसिमका रेखाहरू बनिहाल्छन् अथवा बुढो पनि झल्किन्छ। त्यो उमेरले मात्रै बुढो हुँदैन, मान्छे व्यवहारले चाँडै थोरै उमेरमा पनि बुढो हुन्छ। यसो भएको हुनाले पानी पिउनुहोस् र पानी पिउँदा हाम्रो शरीरको त्वचा यानि कि छालामा कान्ति छाउँछ अथवा तेलीय पदार्थ अथवा चिल्लो पदार्थ कायम हुन्छ, त्यसले सुक्खा हुन दिँदैन र हाम्रो यौवनापन कायम गर्दछ। र शरीरलाई जहिले पनि क्रियाशील हुन बिहान चाँडै बिउजिन, अध्ययन गर्न, विद्यार्थीहरूलाई पढ्ने र लेख्ने काममा जागर आउँछ र किसानलाई खेतबारीमा खट्ने मन लाग्छ, आफ्नो कर्तव्यप्रतिको बोध गराउँछ। किनभने हामी हाम्रो जीवनलाई कसैले एकदम लम्बे तान, विद्यार्थीहरूले कहिलेकाहीँ परीक्षामा लेख्छन्, एकदम धेरै लेख्छ, अनि बाहिर आएर भन्छन् कस्तो रह्यो त परीक्षा भयो भनेर सोद्धा, ओहो मैले त लेखेँ नि, एउटै उत्तरको 5-7 पेज दन्काइदिएको छु। अब जाँच कि कमजोर पर्यो भने मेरो कम नम्बर आउँछ, नभए ए ग्रेड बी ग्रेड त फरकै पर्दैन, अथवा 80 नम्बर डिस्टिङ्सन नै आउँछ भनेर भन्छ। तर के लेखेँ भन्ने कुरा बिर्सिन्छु। कति लेख्यो भन्ने भन्दा पनि अहिले के लेख्यो, किनभने यो प्रविधिले, मान्छेको व्यस्तताले मान्छेले धेरै उपलब्धि प्राप्त गर्नुपर्ने, धेरै मान्छेहरूसँगको सम्बन्ध, एकै दिनमा धेरै काम भ्याउनु पर्ने, धेरै मिटिङ, कसैले त एक दिनमा मेरो त 5-7 वटा मिटिङ छ भनेर भन्छ। त्यही मान्छे विज्ञानको मिटिङमा गएको हुन्छ, गणितको मिटिङमा गएको हुन्छ, त्यही मान्छे मानव अधिकारको मिटिङमा गएको हुन्छ, दैविक प्रकोप अथवा प्राकृतिक प्रकोपको मिटिङमा गएको हुन्छ, नदी नियन्त्रणमा गएको हुन्छ, त्यही मान्छे शिक्षाको मिटिङमा गएको हुन्छ, त्यही मान्छे कृषिको मिटिङमा गएको हुन्छ। या त अहिले एकै मान्छे यस्तो किसिमको ठेकदार बन्यो, सबै विद्या प्राप्त गर्ने ठेकदार बनिदियो। त्यसो भएको हुनाले जीवनको अन्तमा ऊ कहीँ पनि पुगेको हुँदैन, के प्राप्त गर्यो भन्दा केही पनि दक्षता प्राप्त गरेको हुँदैन। हो, यस्तो किसिमको व्यस्तता हामी कहाँ हुन्छ। बेलुकी फर्केर हेर्दा दिनमा 5-7 वटा मिटिङ उपलब्धि गरेको उसको डायरीमा हुन्छ, तर जीवनका लागि के प्राप्त गर्यो भन्दा ती सबैको मिश्रण ककटेल बीचमा हुन्छ मान्छे। हो, जिन्दगीलाई जहिले पनि बीचमा राखेर अगाडि बढाउँ भनेपछि हामीलाई थाहा छ नि, व्यस्त सडकको बीचमा मान्छे हिँड्ने मान्छेको जीवन ज्यान के होला। त्यसैले हामी भन्दछौँ, व्यस्त सडकको बीचमा हिँडेर आडम्बर र अहङ्कार प्रदर्शन नगरौँ। व्यस्त सडकको बीचमा हिँड्ने मान्छेको ज्यान किनारा लाग्दैन अथवा पारी जाँदैन। हो, त्यस्तै किसिमले हामीले पनि त्यो व्यस्त सडकको बीचमा राखिएका रेखाहरू चिनेर हिँडेनौँ भने हाम्रो जिन्दगी पनि सबै चिज प्राप्त गर्नको लागि व्यस्त त हुन्छ, तर एउटा चिज पनि प्राप्त गर्न सक्दैन। एउटा प्रसङ्ग, एकजना शासकले अथवा राष्ट्र प्रमुखले आफ्ना सबै दरबारीहरू अथवा सल्लाहकारहरूलाई बोलाएछ र भनेछ, हाम्रो राज्यमा विगतमा भएका सबै समझदारी, सबै अभ्यास र सबै प्रयासहरू हामीले यो राज्यलाई यहाँ पुर्याउनको लागि गरेका तमाम मेहनत सङ्घर्षलाई समेटेर एउटा छोटकरीमा इतिहास तयार गर, जबकि त्यो इतिहासले भविष्यको भावी पिँढीलाई यो देशलाई माया गर्ने, यो देशको समुन्नति र उन्नतिका लागि योगदान गर्ने बनोस्, त्यो शिक्षा दियोस्। र ती सल्लाहकारहरूले विद्वानहरू बोलाए, लेखकहरू बोलाए, इतिहासकारहरू बोलाए र एउटा किताब तयार गरे र त्यो किताब त्यो शासकलाई दियो। उनलाई त त्यो किताब महान ठुलो लाग्यो र भने, यो धेरै ठुलो भयो, यो पढ्न सकिँदैन, अहिलेको अवस्थामा मान्छेहरूलाई एउटा ठुलो किताब पढ्ने फुर्सद छैन, त्यसो भएको हुनाले अझ यसलाई छोट्याउ। फेरि सल्लाहकारहरूले प्रयत्न गरे, त्यसको आधा बनाएर ल्याए र त्यो राजालाई अथवा शासकलाई त्यो पनि ठुलो लाग्यो। त्यो पनि ठुलो लागेपछि ती शासकहरूले एक पेजमा त्यो सम्पूर्ण इतिहास अटाएर ल्याए र राजालाई दिए। राजाले एक पेजमा उसको राज्यको, उसको सत्ताको इतिहास, उसको पुर्खादेखिको सबै कुरा लेखेको पनि लामो लाग्यो र उनी सन्तुष्ट भएनन् र फेरि त्यसलाई छोट्याएर ल्याउने भने फेरि आधा पेजमा लेखेर लिए। त्यो शासकलाई त्यो पनि लामो लाग्यो, किनभने त्यति लामो पढ्ने फुर्सद छैन मान्छेलाई, पढ्दैन। धेरै लामो पढेर धेरै विद्या प्राप्त हुँदैन। जे पढ्छौँ त्यो हाम्रो बुद्धिमा भिज्ने गरी, व्यवहारमा उत्रिने गरी पढ्नु पर्दछ भने। र फेरि ती लेखकहरू, सल्लाहकारहरू, विद्वानहरूको छलफल भयो र अब हामीले यो सारा इतिहासलाई एउटै शब्दमा, सरी, एउटै वाक्यमा अटाउने गरेर लेख्नु पर्दछ भने एउटा वाक्य लेखे, खाना अथवा फुड, खाना अथवा खाना सित्तैमा मिल्दैन। बस तीनटा शब्दले बनेको एउटा वाक्य लिएर राजा राजा अथवा शासक यो इतिहासको सारांश देखेर पढेर निकै खुसी भयो। हो श्रोता, हामी धेरै काम गरेको महसुस गर्छौँ, तर प्राप्ति के भयो भन्दा के पनि भएन। एउटा जागिरे झोला हाल्छ, गाउँ गाउँमा दगुर्छ, पचासौँ मान्छे भेट्छ, तर दुईजना मान्छेको कुलत पनि छुटाउन सक्दैन। दुईजना मान्छेसँग कुरा गरेर बिडी चुरोट धुम्रपान सुर्तीजन्य पदार्थ छुटाए, रक्सी छुटाए अथवा उसको आनी बानीमा रूपान्तरण ल्याए भन्दैन। अहिलेको विकास खेत बाँझो राख्नु, प्रशासनसँग चामल माग भनेर सिकाइन्छ र दिनभरि अरलिएर चौतारीमा बस्ने, होटेलमा बस्ने, चाउचाउ खाने एउटा युवालाई आफ्नो खेतमा काम गर्ने बनाउन सक्दैन। फलफुल बगैँचा बनाउन सक्ने क्षमता एउटा विकासी, एउटा मोबिलाइजर अथवा एउटा जागिरेमा छैन। यसो हेर्दा मैले धेरै काम गरेँ भन्छ, तर उपलब्धि हेर्दा चारजनालाई 4 वर्ष जागिर गरेर पनि रूपान्तरण गर्न सकेको हुँदैन। हो, यहाँ पनि भोजन त्यत्तिकै मिल्दैन भन्ने तीन अक्षरको एउटा शब्दले लामो इतिहासको सङ्घर्षको अर्थ दियो। हामी जे काम गर्छौँ, जे उपभोग गर्छौँ, त्यो त्यत्तिकै प्राप्त हुँदैन। हामीले सञ्चालन गर्ने राज्य त्यत्तिकै प्राप्त हुँदैन। हामीलाई राज्य सञ्चालन गर्नेका लागि जनता त्यत्तिकै माया गर्ने हुँदैन। यसका लागि लामो सङ्घर्ष, निकै मेहनत चाहिन्छ अथवा हामीले हाम्रो कर्तव्यप्रति निकै सजग हुनुपर्दछ र निकै परिश्रमी हुनुपर्दछ। केही नगरिकन हामीले पाउने आशा राख्नु हुँदैन। मेहनत नगरिकन प्राप्ति गर्ने आशा राख्नु भनेको तपाईँ हामीलाई, मैले अस्ति एउटा प्रसङ्ग जोडेको थिएँ, बाघलाई मृगको आहारा, बाघलाई बाघको आहारा मृग त्यही वनमा त्यही छेउछाउमा दिएको हुन्छ। चरालाई किरा फट्याङ्ग्रा अथवा अर्को आहारा त्यही वनमा दिएको हुन्छ, तर उसको गुणमा ल्याइदिँदैन प्रकृति। बाघलाई एउटा मृग खोरमा ल्याइदिँदैन, बाख्रालाई बाख्रा गोठमा घाँस ल्याइदिँदैन प्रकृति। त्यसका लागि जहाँ मृग छ बाघ त्यहाँ पुग्नु पर्दछ, जहाँ किरा फट्याङ्ग्रा छ चरा आफ्नो आहाराको लागि त्यहाँ पुग्नु पर्दछ, तर प्रकृतिले त्यहाँ दिएको छ। मान्छेको आवश्यकता पुरा गर्ने सम्पूर्ण शक्ति प्रकृतिसँग छ, तर लोभीको लोभ पुरा गर्ने क्षमता यो प्रकृतिसँग छैन। त्यसो भएको हुनाले धनी हुनको लागि, धन कमाउनको लागि हिजो अस्ति एकजना शीर्ष नेताले बोल्नुभएको प्रसङ्ग अहिले कसै कसैले चर्चामा ल्याउनु भएको छ। धन कमाउनु छ भने व्यापार गर्नुहोस्, धनी हुनु छ भने उद्यम खोल्नुहोस्, तर केवल खाना मात्र खोजेर अथवा खाएर जीवन जिउनु छ भने हाम्रो पार्टीमा आउनुहोस्। यसको निकै गतिलो अर्थ छ। भनेको मतलब खाना खानको लागि मात्रै हाम्रो देशका युवाले विदेशिनु पर्दैन, 15-20 हजारको तलबका लागि विदेशिनु पर्दैन, देशमै काम गरेर प्राप्त हुन सक्छ। एउटा युवाले चारवटा गाई पालेर बस्यो भनेपछि 20-25 हजार रुपियाँ प्राप्त हुन्छ। 200-400 कुखुरा पाल्यो भनेपछि 20-25 हजार रुपियाँ महिनामा राम्ररी आउँछ। 10-15वटा सुँगुरका पाठा पाल्यो भनेपछि 10-12 हजार महिनामा आनन्दसँग कमाइन्छ। त्यसैका लागि विदेश गइराख्नु पर्दैन, हाम्रो पार्टीमा आउनुहोस्। मतलब यो देशलाई माया गर्नुहोस्, यो देशको भविष्य समुन्नति र समृद्धिका लागि लाग्नुहोस्। हो, यसो भएको हुनाले श्रोता, आजभोलि बालबालिकालाई एउटा सृजनशीलता, प्रतिभा अझै भन्ने हो भने त्यो भित्र भएको क्षमतालाई प्रस्फुटन गर्ने कला सिकाइन्छ।
त्यसलाई सकारात्मक बुझ्दा त राम्रो पनि हुन्छ। मैले बेला बेला भनेको छु, फिल्मी गीत प्ले गराएर लाउड स्पिकरमा नाच्न सिकाइन्छ। अधिकांश विद्यालयहरूमा जानुस्, अधिकांश बाल क्लबहरूमा जानुस्, युवा क्लबहरूमा जहाँसुकै जानुस्, दुईटा चिजको विकास भएको छ, एउटा भकुन्डो खेल्ने, एउटा नाच्ने। ती दुवै असङ्गत होइनन्, चाहिन्छन्। हरेक क्लबहरूले हामीलाई भकुन्डो खेल्नलाई पैसा दिनुहोस् भन्छ र विद्यालयहरूले त्यो रेकर्डेड फिल्मी गीत गाएर त्यसको प्रसङ्ग कहीँ पनि मिलेको हुँदैन। अभिभावक दिवसमा आऊ आऊ प्यारी क्रिम लगाऊ कन्यारी बन भनेर गीत गाउन लगाइन्छ, गीत प्ले गराइन्छ र बालबालिकालाई नचाइन्छ। मेरो शिरमा लगाएको शिरको टोपी देखेर तिमी मसँग आकर्षित भयौ भनेर 5 क्लासको विद्यार्थीलाई नचाइन्छ। त यसको सँगसँगै दुईटा ठुलो प्रतिभाको विधा मारिएको छ, त्यो हामीले बुझेका छैनौँ। यो सजिलो पनि छैन स्कुलहरूलाई। एउटा सङ्गीत शिक्षक हातछाला नचाएर आफूले पनि टिभी हेरेर कता कता नाच्ने, कसरी चलाउने भनेर सिकाउन सजिलो छ। त्यसलाई कुनै ट्रेन्ड अथवा एकाडेमिक शिक्षा प्राप्त गरेको शिक्षक आवश्यक हुँदैन, लगानी गरिरहनु पर्दैन। यसो नाचमा इन्ट्रेस्ट भएको, रुचि भएको शिक्षक शिक्षिका भए पुग्छ होला, थोरै पैसा दिए पुग्छ होला। तर त्यो फिल्मी गीतहरूमा नचाएर कला देखाउने स्कुलहरूले एउटा दुईटा विधा मारेका छन्, सङ्गीत र वाद्यवादन, जससँग सङ्गीतको राग जोडिन्छ, जससँग आफ्नो अनुकूलको गीत बनाएर नाच्ने रचनाको सिर्जना क्षमता विकास गरिन्छ र तेस्रो, त्यसले नयाँ गीत रचना गर्ने सृजनशीलतालाई पनि मारिदिएको छ बालबालिकालाई। यसो भएको हुनाले म सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गर्छु, तपाईँहरूले फिल्मी गीतमा अभिभावक बोलाएर नाटक नगराउनुहोस्, सारा अभिभावकलाई मूर्ख नबनाउनुहोस्, लगानी गर्नुहोस्, आखिर पैसा लिइराख्नै भएको छ, 20 रुपियाँ बढी लिनुहोस्, तर यो तिनवटा जिन्दगीलाई, मान्छेको ज्यानलाई जीवन बनाउने महत्त्वपूर्ण विधा नमारिदिनुहोस्। फेरि दोहोऱ्याउँछु, गीत रचना गर्ने सृजनशीलता जसले दिमागलाई खेलाउँछ, दिमागलाई खुला बनाउँछ, वाद्यवादन र लेखिएको गीतमा जसले सङ्गीत भर्छ, हो त्यो तिनटै चिज नमार्ने गरिकन, यदि त्यो तिनवटा चिज मार्नुहुन्छ र हातछाला मात्र के अरे चलाएर हामीले सिर्जना भरेका छौँ बालबालिकालाई भन्नुहुन्छ भने पैसा लिएर केवल ढाँटेको मात्र हुन्छ। त्यसो भएको हुनाले सुधार गर्नुहोस् भन्ने म यो कार्यक्रमबाट अनुरोध पनि गर्न चाहन्छु। श्रोता, हामी हाम्रा उपलब्धिलाई कसरी चाहन्छौँ भने इन्स्ट्यान्ट कफी भन्ने हुन्छ एउटा अहिले। इन्स्ट्यान्ट कफी भनेको रेडिमेड कफी, तुरुन्तै प्राप्त हुने, भाँडामा राखिएको, त्यो कफी पटमा राखिएको तातो सट्ट कप छोड्यो भने कपमा झर्ने कफी चाहन्छु। यसले जीवनलाई कहीँ पनि पुर्याउँदैन। कुनै जिन्दगीको फर्मुलाका लागि, के अरे जिन्दगीको सफलताका लागि कुनै सूत्र, कुनै फर्मुला छैन। जिन्दगी लामो यात्रा हो भने त्यो यात्राको प्रत्येक पाइला पाइलामा हामीले सफलता प्राप्त गरिराखेका छौँ। किनभने तेस्रो पाइलामा पुग्न दोस्रो पाइला चालेन भने हामी सफल नै हुँदैनौँ। हो, तेस्रो पाइलामा पुग्न दोस्रो पाइलालाई हामीले सफलताको रूपमा बुझ्यौँ भने मात्रै हामी अन्तिम सिँढीमा, लक्ष्यमा पुग्छौँ। त्यो लक्ष्यमा पुग्नको लागि बिचमा हिँडिएका सबै पाइला बिर्सन्छौँ र त्यो पाइलामा सफलता देख्दैनौँ भने हामी अन्तिम सिँढीमा कहिल्यै पनि पुग्न सक्दैनौँ। हो, यसो भएको हुनाले जसले जिन्दगीलाई हारको रूपमा लिन्छ उनीहरू आफूले गरेको कामको परिणाम तुरुन्तै चाहन्छन्, इन्स्ट्यान्ट कफी, तुरुन्तै प्राप्त हुने कफी जस्तो खोज्छन्। यदि त्यो प्राप्त भएन भने जिन्दगीदेखि निराश हुन्छन् जिन्दगीदेखि निराश भयो भने मान्छे आत्महत्या गर्नसम्म पछि पर्दैन। हो, जिन्दगी दुई तरिकाले चलाउन सकिन्छ। हामीले कुनै चौरमा हाम्रो अथवा फुलबारीमा अथवा हाम्रो फलफुलको बगैँचामा अथवा तरकारीमा उम्रेको झार दुई तरिकाले सफा गर्न सकिन्छ। एउटा अहिले मान्छेहरू मेसिन लगाएर सफा गर्छन् र मेसिन लगाएर झार सफा गरियो भने त्यो चौर चिटिक्क पनि देखिन्छ केही छिनका लागि। जस्तो किसिमले मान्छेहरू अहिले क्रिम लगाएर, लिपस्टिक लगाएर अझै सुन्दर सुन्दरी बनाउने पसलमा गएर चटक्क बाहिरी पत्र, छालाको बाहिरी पत्र ताछेर मान्छे तन्नेरी हुन चाहन्छ। उमेर कति? 60। यसो गाला हेर्दा लाग्छ 20-25। अनि ती मान्छेहरूलाई कुनै घाममा जानु पर्यो भनेपछि भिटामिन डी प्राप्त हुन्छ भन्ने विद्या पनि बिर्सेर मूर्ख बनेका छन्। मुन्टोमा कपडा हालेर मुख छोपेका हुन्छन्। किन छोपेको भन्दाखेरि घामले कालो हुन्छ। अरे बाबा, बाहिरी तह छालाको ताछिसकेका छ भने कालो हुँदैन, त्यो त भान्सामा आगो बाल्दाखेरि आगोको रापले पनि कालो हुन्छ। हो, यसरी नक्कली हुन चाहन्छु। दोस्रो छ आफै सफा गर्ने अथवा प्रत्येक झार झारलाई केलाएर उखेलेर फाल्ने। हामीले हातले झार झारलाई ढाड निहुराएर, खुट्टा दुखाएर, औँला दुखाएर उखेलेको झार उखेलेर फाल्दा बारी धेरै वर्षसम्म सफा रहन्छ, बगैँचा सफा रहन्छ। तर मेसिनले काटेर फाल्दा आज फाल्यो तेस्रो दिनमा त्यत्तिकै झार उम्रिहाल्छ। हो, जिन्दगी यो दुई मध्ये कुन तरिकाबाट चलाउने श्रोता रोज्नुहोस्। अथवा ढाड दुखाएर औँला खियाएर कठिनाइको जिन्दगी जसमा प्राप्त भएको सफलता हाम्रा लागि उज्जवल भविष्य बनाउँछ र मेसिनले सफा गरेको बारी अथवा मेसिनले सफा गर्ने जिन्दगीलाई वा मेहनतले सफा गर्ने, यो रोज्नुहोस्। र सधैँ सधैँ हामीले जिन्दगीलाई सफा बनाउनु छ भने अब बिहानै तातो पानी पिउनको लागि त बेलुकी थर्मसमा उमालेर राख्नु पर्यो अथवा उमालेर सफा गरेर सफा पानी त सिरान अगाडि राख्नु पर्यो, नभए त बिर्सिहालिन्छ। यदि बिर्सने मान्छेले त त्यो गर्नु पर्यो नि। 9 बजे बच्चालाई 1 घन्टा लाग्ने बाटो लाग्ने स्कुलमा 9 बजे तयार गर्न बिर्सिन्छ भने किताब कापीको झोला देखिने ठाउँमा राख्नु पर्यो। आफ्नो जीवन तयारी गर्नु पर्यो। अहिले मान्छेहरू व्यवस्थित गर्न र जीवनलाई जिउनको लागि सधैँ तयारीमा ध्यान दिनुपर्छ। मान्छे सफल हुन चाहन्छ तर तयारीमा त्यत्तिकै समय दिँदैन। बिना तयारी सफलता प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले श्रोता, आजको प्रस्तुति सके। तपाईँहरूले आफ्नो दैनिक जीवन तातो पानी, योगाभ्यास, प्राणायाम, जैविक श्वास प्रश्वासको व्यायाम र ध्यानबाट सुरु गरिसक्नु भएको होला। जिन्दगीलाई बेस्ट, मस्त र स्वस्थ राखौँ र सधैँ आफ्नो काममा व्यस्त हौँ। धन्यवाद, नमस्कार, जय अवस्था, जय विकास।